फाइनली केटा हो, निबुवा रेडी भयो। चोखै लाग्छ है, उता हेरौँ है। हेलो, हेलो। टोक्ने। यस्तो खुन तातिन्छ म यिनीहरूलाई देख्दा। मास्क खोलिदेऊ त एकचोटि। कस्तो चल्दैछ? ए, गर एकचोटि। जुत्ता किल्चेर। अनि राम्रै चल्दैछ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ है, welcome छ नयाँ एपिसोडमा।
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5 days.
ओहो ल, चट्ट लाएर म आइपुगेँ गाडीमा, जङ्गली नै भएर आइपुग्यो है। के गर्ने यस्तै छ, कपाल चिसै थियो कि त्यही भएर आएको। अब यत्रो लामो बनाएपछि काट्न चाहिँ माया लाग्दो रहेछ होइन, तर झरेर चाहिँ लास्ट टाइम नुहाउँदाखेरि स्पेसली हुन्छ नि, नुहाउँदाखेरि यति धेरै झर्छ कि दिनकै नुहाउँछु म फेरि। आमा, यो जाडोमा दिनकै नुहाउँदा कस्तो हालत भयो होला मेरो। ओहो। सो म भने अहिले गाडीमा आइपुगिसकेँ। अब भने म चाहिँ ड्युटीतर्फ, अफिसतर्फ लाग्छु यहाँबाट।
I'm talking syncopated breathing, love every evening, going 3.
तकरिबन म काठमाडौँबाट उता ललितपुर गोदावरी छिरेको गएको, बसाइ सरेर गएको 2 वर्ष हुन लाग्यो होइन। 2 वर्षमा यति मोटाइयो कि हाकिम पनि उस्तै मोटायो होइन, म पनि मोटाएँ। अनि अहिले चाहिँ हाकिम चाहिँ यहाँ जिममा आउँछ होइन, म चाहिँ यहाँ पार्किङमा बस्नु परेछ। अब म पार्किङमा बसेर त घटाउँदिनँ, हाकिम चाहिँ जिममा गएर घटाउने। अनि म यहाँ चाहिँ आएको कति भइसक्यो कि, अनि यहाँनिर चाहिँ दाइहरूसँग नि पुरै चिनजान भइसकेको थियो होइन। यहाँ महेश दाइसँग चिनजान भयो हाम्रो कति वर्ष भयो भन्नु त?
भयो होला नि, यहाँ आएदेखि त हो नि।
अनि यहाँ पनि दाइ पुरानो दाइ हो क्या, यहाँ दाइलाई चिनजान गरिकन। अनि यो दाइले चाहिँ मलाई एकजना मलाई स्पेसल ड्राइभर खोज्दै भनेको थियो। अनि मैले चाहिँ हाम्रो कान्छालाई यहाँनिर ल्याइरहेको थिएँ ड्राइभर होइन। के छ, ड्युटी राम्रै चल्दैछ? मास्क खोलिदेऊ त एकचोटि। कस्तो चल्दैछ? ए, गर एकचोटि। जुत्ता किल्चेर। अनि राम्रै चल्दैछ एकदम। भाइलाई मैले यो भिभान्त होटलमा चाहिँ लौ न यहाँनिर भनेर अनि मान्छे खोजिरहेको बेलामा टक्क अब यहाँ म भिड भइरहने ठाउँमै आइपुग्यो कि केटो पनि। अब मलाई कोही साथी नभए आफ्नो गाउँको मान्छे होइन, मैले आफ्नै भाइलाई यहाँ पारिदिएको न। अब चाहिँ आउँदाखेरि 1-1.5 घन्टासम्म भयो भने केटोलाई देख्न पाइन्छ, आफ्नै गाउँमा छु फिल टाइपको हुन्छ कि यहाँनिर चाहिँ। अफिस जाँदा जाँदै टक्क आज यतै भेटघाट गरेर गइने भयो। अफिस जाने त बाटै बन्द भइदिएछ यार, जस्ट मेन रोडबाट यताभित्र छिर्नुपर्ने यस्तो हालत। अब गाडी यहीँ छोड्नु पर्ने भयो क्या। पुरै यो ढलान सोलिङहरू गर्न थालेको रहेछ है बाटो। चाँडै बन्छ भन्ने आशा जाग्यो। यति भइसकेपछि यहाँ यताको गाडीहरूको ट्राफिक पनि यसरी सोलिङ गर्नुपर्ने रहेछ होइन। काम खोइ त, काम गर्ने मान्छे त छैन त, खाली खानु गयो क्या। बाइक यत्रो बस्यो, अब यो भरे कसरी निकाल्दैछ बाइक? यसको ढलान यस्तो भएको छ। अफिसमा एउटा गाडी रहेछ। सो म अब हिँड्दै आएँ अफिसमै, अब बसिन्छ एकछिन, अनि त्यस पछाडि अब चाहिँ म चाहिँ फेरि रुममा जान्छु, किनकि मेरो रुममा थोरै काम छ। अनि फेरि बेलुका म अफिसै आउँछु, किनकि पार्किङ राख्ने ठाउँ पनि रहन्छ। कहाँ जानु लागेको भन्नु यसलाई मैले है। कस्तो आलु पानीहरू भेटिन्छ भने नि बाटोमा कहिलेकाहीँ म टोक्ने नि अलिक भटाभटी काट्दै हुन्थ्यो नि त यिनीहरूले पनि बाटो। एउटा लगेर ड्याममा रोकिदिएको छ, कस्तो अप्ठ्यारो। यता रन खनिँदै आउँदैछ एउटा स्कुटर कताको। टोक्ने। यस्तो खुन तातिन्छ म यिनीहरूलाई देख्दा। अब यो कहाँ जानु लाग्यो टर्निङबाट फेरि? ल यो साइकल, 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 साइकल। के म कस्तो ड्राइभ गरिरहेको छु कि यिनीहरू? जसलाई देख्दा नि रिसै मात्रै उठ्न थालिसक्यो मलाई आज त बाटोमा। स्कुटरवाला हेर न रन्केर गएको। इन्जिन ब्रेक त हुँदैन त, मात्र भइदियो भने त सकिएन। सबैभन्दा रिस उठ्ने हो म यस्तो बाइकवालाहरूसँग हो क्या। मतलब हामी टक्क लेनमा छौँ होइन, यिनीहरू लेनदेखि उता जान्छ। यो आयो होइन, यो स्कुटर गयो नि अहिले। हो, यिनीहरू गएर मुखमा पोक्क परेर बस्छ होइन। यो बस गयो होइन, यी अब यो कहाँ जान गएको हो त? यो बाटो न लेफ्ट जाने छ राइट जाने छ, पुरै जाम भइरहेको छ होइन। चोकमा जाम गरेर जाम भएर यिनीहरू यस्तरी जान्छ, पुरै पोका परेर बस्छ चोकमा होइन। अनि त्यहाँबाट पुरै यता न उता हुन्छ, अनि पुरै जाम हुन्छ क्या। ट्राफिकहरूले यस्तो पनि हेर्दैन फेरि।
I'm talking syncopated breathing in love every evening, going 3, 6, 5.
त्यसको पनि मुतु मुक्योस् न अलिकति। ल अर्को आयो फेरि। खाना खायो? खाएको? जस्ट म रुममा आइपुगिसकेँ। त्यो हिजो देखाएको निबुवा चाहिँ अब बनाएर खानु पऱ्यो कि अहिले पनि बनाइदिइराख्नु पर्छ यार। झट्ट लाएर कलिलो रहेछ मकै। बिहान लिएर गएको भएदेखि दुःख पाइन्थ्यो नि यो। तर निबुवा खानु पाइयो रुममा आएर। यो के लाउँदा झ्याउ भन्ने रहेछ, बरु यसरी डार्नुपर्छ। यसलाई यत्तिकै खाइदिउँ न नुन चोबेर होइन।
साँझेको चाहिँ जिब्रोले मुत्तो
यो बोक्रा शरीरको झन् खतरा। निन्द्रा त कहाँ भएको छ नि यस्तो खाना खायो। फाइनली केटा हो, निबुवा रेडी भयो। यस्तो भएको छैन यार, चोखे लाग्छ है उता हेरौँ है। ल। कति झरिलो क्या।
有人，
मैले चाहिँ साह्रै पिरो भयो भनेर मैले यहाँनिर घिउ ल्याएर दिनुभएको रहेछ। यस्तो मोटो मान्छेले घिउ खान्छ? खानै पऱ्यो। के को घिउ हो यो? घिउ पनि चबाउनु पऱ्यो के लाग्यो।
有人。
भुवा मकै खाएर पनि भएन, चाउचाउ खानु पर्ला हो फेरि।
दुईजना निबुवाले पनि भएन, दुईवटा मकै खाइयो, घिउ पनि खाइयो, लास्टमा नभएर चाउचाउ खाइयो। एक दिनमा अब यत्रो खाजा खान थाल्यो भने त नि, तर चाउचाउ दुई तिनवटा खान्छ भने के। म चाहिँ फेरि मकै झार्दै झार्दै हिँड्ने हो, भरे पक्कै ढिलो हुन्छ है। गाइस म चाहिँ फाइनली फेरि अफिस चौकमा आइसकिसकेँ। यहाँ गुरुङ दाइले के गरेर आयो?
ओहो, गाडी लिएर अगाडि आइपुग्नु।
गाडी छिर्दैन
ठोकिन्छ,
कहाँ
उता ठोकिन्छ, उता ठोकिन्छ। अब के?
हो? म सारिदिन्छु नि त, गाह्रो भयो भएर अहिले झन् प्याक भएछ। सो गाइस अहिले चाहिँ म ड्युटी सकाएर रुमतर्फ जाँदैछु। अनि अहिले चाहिँ रातिको 8:56 गयो होइन। अब मैले चाहिँ केही पनि खाएको छैन, अब रुममा के बनाउनु भयो मम्मीले त्यो पनि थाहा छैन। अब मैले चाहिँ दिउँसो खाजा खान जाँदाखेरि चाहिँ भनेको थिएँ अब बाहिर पार्टी छ, बाहिर खान्छु होला चाहिँ भनेको थिएँ। त्यही भएर मम्मीले बनाउनु भएन जस्तो लागिरहेको छ। अब बनाए पनि नबनाए पनि ठिकै छ, होइन भने एउटा चाउचाउ बनाएर खानुपर्ने हुन्छ रुममा गएर। म मम्मीलाई यहाँ के भन्छ रुममा आइपुगेर यसो हेरेको त मम्मी त धमाधम ढेँडो खाइदिरह भने एक्लै पक्रा एक्लै खाइदिने कस्तो रुचेको पनि त। अब मलाई चाहिँ पकाइदिने भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ खासै खानु नि मन छैन, चाउचाउ छ चाउचाउ बनाइदिनु भनेर भने मैले। अब मम्मी खाना खाइसकेर अनि त्यस पछाडि बनाइदिन्छु। म चाहिँ अब ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ, किनकि भिडियो त एडिट गर्नु पऱ्यो। अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा।